वास्तवमा पाथिभरामा केबलकार बन्नु पर्छ कि पर्दैन? पर्छ भने किन पर्छ र पर्दैन भने किन पर्दैन? के साँच्चै नै पाथिभरामा केबलकार पुग्ने बित्तिकै त्यसलाई विकास भन्न मिल्छ कि मिल्दैन? र त्यसपछि अहिलेको समयमा नेपाल विकास भएको छैन भनेर विरोध गरिरहेका हुन्छन्। वास्तवमा विकास भनेको के हो? गाडी घोडा, रोड र त्यसपछि केबलकार जस्ता साधनहरू पुग्नु विकास भन्न मिल्छ कि मिल्दैन? पाथिभरा मन्दिरमा केबलकार पुग्यो भने पाथिभरा मन्दिरको महत्त्व घट्छ त? यसलाई एउटा उदाहरण लिएर हेरौँ। मनोकामना नेपालको सबैभन्दा पुरानो केबलकार सेवा भएको मन्दिर हो। के साँच्चै नै मनोकामनामा केबलकार पुग्ने बित्तिकै मनोकामना मन्दिरको महत्त्व घट्यो त? र त्यसै गरी यता भालेश्वर महादेवको मन्दिर थियो, चन्द्रगिरी केबल कारको रूपमा चिन्न सकिन्छ। केबलकार जोड्ने बित्तिकै त्यहाँको महत्त्व घट्यो त? पहिलाको इतिहासलाई पनि पल्टाएर हेर्नुहोला। यी कुराहरू भन्दै गर्दाखेरिको समयमा त्यहाँनिर केबलकार बन्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ त्यहाँको जनताको बहुमत कतातिर छ भन्ने कुरामा सबैभन्दा भर पर्छ। म त्यतातिर नै साथ र सपोर्ट छु। तर वास्तवमा विकास भनेको के हो? नेपालमा नेपाली जनताले चाहेको विकास चाहिँ कस्तो खालको विकास हो? जुन चाहिँ बाटोघाटो नपुगोस्, केबलकार नपुगोस् भन्ने नै हो नि त। वास्तवमा नेपाली जनताले चाहेको विकास कस्तो खालको विकास हो, योतिर पनि ध्यान दिन पर्ने हुन्छ। अधिकांश मान्छेहरू नेपाल विकास हुन सकेन भनेर विभिन्न देशमा घुमेर आएका मान्छेहरू नेपालमा विकास छैन भन्दै बाटो बाटोमा उफ्रिँदै कराइरहेका हुन्छन्। कुनै पनि कम्पनी खोल्न दिएन, कुनै पनि कल कारखाना खोल्न दिएन भने त्यहाँनिर विकास चाहिँ कसरी हुन्छ? वास्तवमा पाथिभरा मन्दिरमा केबलकार चाहिन्छ कि चाहिँदैन? चाहिन्छ भने किन चाहिन्छ, चाहिँदैन भने किन चाहिँदैन? प्लिज सम्पूर्णले कमेन्ट गरेर तपाईँको विचार राख्न नभुल्नु भन्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल्लाह हाफिज।